11औं नगरसभा प्रारम्भ भएको घोषणा गर्दछु।
संशोधित बजेट सर्वसम्मतले पारित गर्दै जीतपुरसिमरा उपमहानगरपालिकाको 11औं नगरसभा सम्पन्न भएको छ। सिमरा स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको सभाहलमा शनिबार आयोजित नगरसभामा सभाको उपाध्यक्ष भोला प्रसाद अधिकारीले प्रस्तुत संशोधित बजेट सर्वसम्मतले पारित भएको हो। सभाका अध्यक्ष राजन पौडेलले हस्तान्तरण गरेको बजेट प्रस्तुत गर्दै उपाध्यक्ष अधिकारीले चालु आर्थिक वर्ष 2081-82मा दशौं नगरसभाबाट पारित भएकै कुल बजेटमा वडा सिलिङ बढाएर प्रस्तुत गरेका थिए। उनले वडाको कुल सिलिङ रु 12 करोड 14 लाख 6 हजारबाट बढाएर 27 करोड विनियोजन गरेका छन्। जसमध्ये प्रति वडामा न्यूनतम 56 लाख 25 हजार र वडागत जनसङ्ख्या, भूगोल, भौतिक पूर्वाधारको विकास र राजस्व सङ्कलनलाई मुख्य सूचक मानेर थप बजेट विनियोजन गरी पेश गरेका हुन्।
सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2081-82 को संशोधित बजेट पेश गर्न चाहन्छु। चालु आब 2081-82 को लागि दशौं नगर सभाबाट आन्तरिक आयतर्फ 10 करोड 37 हजार, सङ्घ र प्रदेशको समानीकरण अनुदानतर्फ 19 करोड 23 लाख 75 हजार, राजस्व बाँडफाँडतर्फ 14 करोड 47 लाख 93 हजार र सशर्त अनुदानतर्फ 40 करोड 44 लाख 79 हजार, सङ्घीय सम्पूरक अनुदानतर्फ 7 करोड 30 लाख गरी जम्मा रु 91 करोड 83 लाख 47 हजार आम्दानी भई कुल अनुमानित गरिएकोमा चालु आब 2081-82 को फाल्गुन मसान्तसम्मको आम्दानी हेर्दा केही स्रोतगत आयमा फरक पर्ने देखिन्छ। आज सभामा पेश गरिएको संशोधित बजेटमा कुल बजेट एउटै भए तापनि ओडाको कुल सिलिङ रु 12 करोड 14 लाख 6 हजारबाट बढाई कुल रु 27 करोड विनियोजन गरेको छु। जसमध्ये प्रति वडा न्यूनतम रु 56 लाख 25 हजार र वडागत जनसङ्ख्या, भूगोल, भौतिक पूर्वाधारको विकास र राजस्व सङ्कलनलाई मुख्य सूचक मानी थप बजेट विनियोजन गरी पेश गरेको छु। विनियोजनको क्रममा जनसङ्ख्यालाई 30%, भूगोललाई 20%, भौतिक पूर्वाधारको विकासलाई 20% र राजस्व सङ्कलनलाई 30% भार तोकी आर्थिक सुशासनको पक्षलाई मध्यनजर गरी सिलिङ कायम गरिएको छ। यसरी बजेटमा पुँजीगत खर्च वृद्धि गर्नको लागि वडा स्तरीय बजेट सिलिङमा बढीमा 30% चालुगत खर्च र कम्तीमा 70% पुँजीगत खर्च हुने गरी योजना कार्यक्रमहरू बनाइएको छ।
त्यसैगरी बजेटलाई जनमुखी बनाउन प्रत्येक वडामा रु 25 लाख नघट्ने गरी पुँजीगत आयोजना प्रस्ताव गरिएको छ।
बजेटलाई थप जनमुखी र प्रभावकारी बनाउन प्रत्येक वडामा कम्तीमा एकवटा रु 25 लाख नघट्ने गरी पुँजीगत आयोजनाहरू प्रस्ताव गरेको छु, जसले खर्चमा मितव्ययी र निर्माण गुणस्तरीय हुने विश्वास लिएको छु। यसैगरी चालु आब 2081-82 को चालु खर्च 1 अर्ब 16 करोड 24 लाख 61 हजार र पुँजीगत खर्च 94 करोड 25 लाख 28 हजार 840 गरी जम्मा रु 2 अर्ब 10 करोड 50 लाखको कुल बजेट मध्ये नगर स्तरीय योजना तथा कार्यक्रमहरूमा विनियोजित बजेटबाट रकमान्तर गरी वडागत योजना तथा कार्यक्रमहरूको बजेट पूर्ति हुने गरी संशोधित योजना तथा कार्यक्रमहरूको बजेट पेश गरेको छु। जसमध्ये साविक र हालको वडा स्तरीय बजेट सिलिङको बाँडफाँड विस्तृत रूपमा अनुसूचीमा संलग्न गरेको छु। विनियोजित ऐन 2081 बमोजिम गर्नुपर्ने योजना कार्यक्रमहरूको बजेट रकमान्तर तथा संशोधनको सम्बन्धमा वडा स्तरीयको हकमा वडा समितिको सिफारिसमा र नगरको हकमा सम्बन्धित शाखाको सिफारिसमा रकमान्तर र संशोधन गर्ने व्यवस्था मिलाएको छु। अन्तमा यस जीतपुरसिमरा उपमहानगरपालिकाको 11औं नगरसभामा प्रस्तावित बजेट योजना तथा कार्यक्रमले जीतपुरसिमरा उपमहानगरपालिकाको समग्र विकासमा उल्लेखनीय योगदान गरी विकासतर्फ लम्किनेछ भन्ने शुभेच्छा, आशा एवं विश्वास प्रकट गर्दै यस बजेट योजनाको कार्यक्रम प्रस्तुत गर्ने शुभ अवसर दिनुभएकोमा गरिमामय सभालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
विनियोजित बजेटलाई सबै नगरसभाका सदस्यहरूले समयमै कार्यान्वयन गर्न सक्रिय सहभागिता र सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। धन्यवाद।
बजेट प्रस्तुत गर्ने अघि सभाध्यक्ष पौडेलले बैठक सञ्चालन गर्दै कार्यपालिकामा प्रतिनिधित्व गर्ने दलका कार्यपालिका सदस्यहरूलाई मन्तव्य राख्ने समय दिएका थिए।
हामी दशौं नगरसभापछि विभिन्न परिस्थितिको बीचबाट हामी एउटा 11औं नगरसभामा प्रवेश गरेका छौँ। बाट केही धारणाहरू राखिदिनलाई मैले अगाडि बढाउँछु।
सभामा कार्यपालिका सदस्य मोतीलाल राउत, सञ्जय पटेल, रामप्रसाद लामिछाने, हरिदेव खरेल, चतुरबाबु वाग्ले लगायतले विचार राखेका थिए।
हमनी के विकास करल जाई तो बहुत अच्छा विकास हो सकता, बहुत मिल के चलल जाई तो बहुत अच्छा विकास कर सकता। नहीं सो हमनी के तनका अपने में तीता मीठा एने ओने होइला से साल भर से तनका दिखते रहलक ह, लेकिन हमनी के अब सब संभार लेनी से सब मिल व्यवहार के चलल जाई तो सब जना मिल के बहुत अच्छा काम होए वाला बा। हमरा आशा लगता कि बहुत अच्छा काम हमनी के होए वाला बा, हमनी के विकास अच्छा होई। हमनी के का बा जे मिल के चलम से तो सारा कुछ ठीक हो जाई, ना मिल के चलम से तो कुछो ना हो सकी। हमनी के अपने में मत भिन्नता रही तो ना कुछ हो सकता। ओसे हमर का नाम बागे सब जना मिल के हमनी के अच्छा विकास अच्छा काम कइल जाओ।
मैले यो 11औं नगरसभामा बोल्नुपर्दा हामी विगतमा निर्वाचित भएर आइसके पछाडि विभिन्न समयमा विभिन्न कारणहरूले गर्दा हाम्रो बिचमा केही द्वन्द्वहरू, केही समस्याहरू रहे हुनसक्छ, स्वाभाविक कुरा हो। हामी यति धेरै समुदायका मान्छेहरू, पहाडी, मधेसी, थारू, मुस्लिम, विभिन्न खालका हामी मान्छेहरू मिलेर यो एउटा भूगोल पनि त्यस्तै खालको छ, सबै मिलेर एउटा हामी यो जीतपुरसिमरा नगरपालिका बनाएका छौँ र विभिन्न खालका हाम्रो विचार पनि होला। विभिन्न खालका हाम्रो विचार एक ठाउँमा ल्याउँदा अलि न अलि समस्या हुने गरेकै थियो, धेरै समस्याहरू आएको थियो। तर बिस्तारै हामीले यो समस्यालाई समाधान गर्नका निम्ति हाम्रो मेयर साहब, उपमेयर साहब, हाम्रो वार्डाध्यक्षहरू, हाम्रो कार्यपालिका सदस्यहरू लगायत विभिन्न पार्टीका अगुवाहरूको एउटा छलफलले गर्दा हामी अहिले आएर स्वादपूर्ण वातावरणमा हामीले यो 11औं नगरसभा हामी सञ्चालन गर्दैछौँ र यो मलाई लाग्छ राम्रोसँग यो सम्पन्न हुन्छ भनेर मलाई विश्वास छ।
र यसको विकास हामी यहाँ जनप्रतिनिधि भएर आउँदा यस क्षेत्रका सम्पूर्ण समुदायलाई समेट्ने गरी हाम्रो नगरपालिकालाई कसरी विकास गर्ने, कसरी समृद्धि गर्ने भनेर हामी यहाँ आएका छौँ। हाम्रो उद्देश्य भनेको यहाँका जनताको चाहिँ जीवनस्तरदेखि लिएर यहाँको चाहिँ समृद्धिको लागि, यहाँको उत्पादनको लागि, यहाँको विकासको लागि हामी एउटा परिकल्पना कसरी यहाँको समृद्धि गर्ने, कसरी यहाँको विकास गर्ने, कसरी यहाँ रोजगारका बाटाहरू, रोजगारका अवसरहरू सिर्जना गर्ने, यहाँका जनताको जीवनस्तर कसरी अगाडि बढाउने भन्ने विषयमा हामी सम्पूर्ण जनप्रतिनिधिहरू एक भएर लाग्नुपर्ने यो अवस्था हो। बिचमा हामी हो साना द्वन्द्वहरू त भइ नै रहन्छन्, नहुने होइन। केही समय हामी एउटा नगरपालिका साना द्वन्द्व भएर अहिले फेरि हामी मेलमिलाप गरेर सबै पार्टी एक भएर फेरि हामी एउटा राम्रो ढङ्गबाट अगाडि बढिरहेका छौँ।
हामी निर्वाचित भएर आइसकेपछि दशौं नगरसभामा केही तिक्तता देखियो। त्यो तिक्तता सहमति, सहकार्य र मेलमिलापबाट समाधान हुँदो रहेछ। विभिन्न खालका हिजो देशमा चलेका विभिन्न खालका द्वन्द्व पनि वार्ता र सहमति सहकार्यबाट अगाडि बढ्यो। त्यसै गरी जीतपुरसिमरा उपमहानगरपालिकामा दशौं नगरसभामा जुन खालको एउटा परिदृश्य हाम्रा पालिकाका जनसङ्ख्या जुन पालिकाभित्रका हाम्रा तमाम नगरवासीहरूले हाम्रो गतिविधि हेर्नुभएको थियो, उहाँहरूको एउटै सन्देश थियो, तपाईँहरू मेलमिलाप, तपाईँहरू बिचको मेलमिलापको विकल्प छैन। अब मेलमिलापभन्दा बाहिर गएर तपाईँहरू जानुहुन्छ भने तपाईँहरूको 3 वर्ष कार्यकाल बितिसक्यो, बाँकी कार्यकालले पनि तपाईँहरूलाई धिक्कार गर्नेछ भन्ने खालको एउटा चाहिँ जनमानसको चाहिँ सन्देशसहित हाम्रा पालिकाका प्रमुख आदरणीय अभिभावक अध्यक्षज्यू, उपाध्यक्षज्यू सहित भर्खरै यस पालिकामा प्रमुख प्रशासकीयको भूमिकामा उपस्थित हुनुभएका सदस्य सचिवज्यू लगायतका विभिन्न राजनीतिक दलका साथीभाइहरू समेतको एउटा सहकार्यबाट पालिका फेरि एउटा चाहिँ सहमति र सहकार्यको बाटोमा गइरहेको सन्देश स्वरूप अध्यक्षज्यूले विभिन्न यस पालिकामा प्रतिनिधित्व गर्ने लोसपा, समाजवादी, नेकपा माओवादी, नेकपा एमाले र अब म पछिको वक्ता हुँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसको प्रतिनिधि, जो हामी एउटा चाहिँ जुन पालिकामा प्रतिनिधित्व गर्ने सबै साथीभाइहरूको साझा सन्देशको रूपमा यो 11औं नगरसभालाई चाहिँ लिएर जाने र अब सकारात्मक गतिले हाम्रो पालिका अगाडि बढेको छ भन्ने खालको सन्देश दिने उद्देश्यले जुन अध्यक्षज्यूले हामीलाई यो बोल्ने समय दिनुभयो, यहाँहरू सबै उपस्थित नगरसभा सदस्य साथीहरू, अब हामी एकजुट भएर विकास निर्माणमा र कसरी चाहिँ नगरलाई आय आर्जन चाहिँ खडा गराउने र भविष्यमा चाहिँ एउटा सफल जनप्रतिनिधि भएर विदाई हुने खालको चाहिँ सकारात्मक सन्देश लिएर हामी अब यो 11औं नगरसभाबाट जानुपर्नेछ।
11औं नगरसभाले त्यो गतिलाई जीतपुरसिमरा उपमहानगरपालिकाको भविष्यको रेखा कोर्नको निमित्त आज एउटा कोसे ढुङ्गा साबित गर्न सक्छ भन्ने मलाई लागेको छ र गरोस् पनि भन्ने म शुभकामना दिन चाहन्छु। सम्भाव्यताको एउटा पानीको मुहानबाट पानी बगे झैँ बगेका स्रोतहरूको पहिचान गर्न छोडेर हामी त्यसको बहावलाई ठुलो ठुलो हेरेर बसिरहेका छौँ। त्यो स्रोतलाई कसरी हामीले बाँध बाँधेर, जसरी हामी पानी एउटा कचौराले उभाएर तिर्खा मेटाउने काम गर्छौँ, त्यो स्रोतको पहिचान गरेर जीतपुरसिमराको भविष्य निर्धारण गर्नको निमित्त जीतपुरसिमराको एउटा आन्तरिक कोषको रूपमा चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ। पक्कै पनि आजको यो नगरसभाले त्यस्ता खालका कामको अभिवृद्धि गर्नको लागि एउटा सन्देश दिन सक्छ होला, त्यस्ता विचारहरू आउन सक्छन् होला र एउटा निर्णायक हुन सक्छ होला भन्ने पनि मैले लिएको छु। हामीले सम्भावनाको खानी रहेको जीतपुरसिमरा उपमहानगरपालिकाको समृद्धिको सपनाबाट पनि हामीले अब विपना हेर्न पाउन, विपना देख्न सक्ने गरी यसको खाका तयार गर्नुपर्छ। अब हामीलाई पछाडि पर्ने छुट छैन।
सभामा प्रस्तुत बजेटबारे कार्यपालिका सदस्य हिमबहादुर गुर्जा मगर, इन्दल हजरा, सीता उप्रेती, सुरेश प्रसाद यादव, प्रेमबहादुर गोले लगायतले आफ्ना वडाका विभिन्न समस्या र बजेट व्यवस्थापनबारे प्रश्न तथा धारणा राखेका थिए।
तिनवटा मेरो प्रश्न छ। पहिलो प्रश्न छ मेरो 19 करोड 50 लाख घाटाको बजेट स्रोत निश्चित कसरी हुन्छ? र दुई नम्बरमा छ, अहिले नगर प्रहरी थप गर्नुभन्दा स्वास्थ्य, शिक्षा, कृषि र कृषि क्षेत्रमा बजेट विनियोजित गर्दा राम्रो हुन्छ। तिन नम्बरमा छ, नगर प्रहरी नगरलाई अघि बढाउन सहमति, सहकार्य र एकताको जरुरी भएकोले आगामी दिनहरूमा पनि यसरी नै अघि बढ्नु पर्दछ भन्ने मेरो धारणा यस्तो छ।
हाम्रो बकुलिया खानेपानीको लागि रेड बुकमा पैसा त छुट्याइयो, तर त्यो कहिले सञ्चालन हुने हो, त्यसको प्रक्रिया कहाँसम्म पुग्यो, एकचोटि यहीँबाट हाम्रा प्रमुख र उपप्रमुखज्यूहरूबाट म सुन्न चाहन्छु। अर्को कुरा के भन्न चाहन्छु भने हाम्रा फिल्ड टोलबाट जितपुर जाने बाटोमा एउटा कलभर्ट निर्माण हुँदैछ, त्यो नगरकै बजेटबाट हुँदैछ, त्यो अहिलेसम्म हुन पाएको छैन। त्यो कहिले निर्माण हुन्छ होला, त्यो कलभर्ट कहिले पूर्णता पाउँछ होला, त्यसको लागि पनि म हजुरहरूसँग एकचोटि क्लियर विचार बुझ्न चाहन्छु। र अर्को कुरा, हाम्रा स्कुलहरूमा जुन दिवा खाजा खुवाइन्छ, त्यो दिवा खाजामा केही न केही अझै थप गर्नुपर्ने जस्तो मलाई लागिरहेको छ। अब नगरसभा त सम्पन्न आज भइरहेको छ, तर त्यसप्रति पनि यहाँहरू सबैजनाको ध्यान आकर्षण होस् भन्न म चाहन्छु है। अर्को म के भन्न चाहन्छु भने हामी जुन यो पानी प्रदूषण कुरा जुन हामी गर्छौँ नि सधैँ, पानीको लागि त हामीहरू वडाबाट पनि पहल गरिरहेका छौँ, तर त्यो पानी प्रदूषणको बारेमा यहाँहरू एकचोटि नगरबाट पनि सबैजनाको ध्यान आकर्षण हुन्थ्यो भने धेरै राम्रो हुन्थ्यो होला।
हामीले खानेपानीको विषयमा बजेट छुट्यायौँ तर कार्यान्वयन हुन सकेन। खानेपानीको विषयलाई लिएर इन्दल हजराज्यूले कुरा राखिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहिनँ।
कहिले हामीले जितपुरवासीले खानेपानी, स्वच्छ खानेपानी खान पाउँछौँ, त्यसमा प्रश्न पारिदिनु हुन प्रमुखज्यूलाई आग्रह गर्दछु। त्यस्तै गरी सार्वजनिक जग्गा हुने खाने र सक्नेले दुरुपयोग गरिरहेका अवस्थामा वडा नम्बर 7 को गौशालाको जग्गा व्यक्तिगत फाइदाको लागि भाडा दिने काम भएको थियो। गौशालाको जग्गा जितपुरको लागि गौरव हो। यो जग्गाको लागि उपयोग गर्ने सफा सुग्घर गरेर सौन्दर्यकरण गर्ने कार्य अत्यन्त जरुरी छ। त्यहाँ रहेका गाईहरूलाई कुनै किसिमको हेरचाह खानका लागि घाँस भुसा पेटभरि पाएका छैनन्। त्यो गाई त्यहाँ भएर राजनीतिकरण भइराखेको छ। त्यो गाईमा राजनीति भइरहेको छ। त्यो भोको गाईहरूको पेटमा लात मारिँदैछ। यो नगरपालिकाले कति दिनसम्म हेरेर बस्ने हो? त्यसको सकेसम्म छिटो त्यो गाईको व्यवस्थापन गरोस् भन्ने भन्न चाहन्छु। कार्यपालिकालाई पनि निर्देशन दिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी शिव पार्वती मन्दिरको वरपर सटर बनाएर हिसाब किताब नदेखाई लाखौँ लाख रुपियाँ व्यक्तिले प्रयोग गरेको पाइएको थियो। त्यो अवस्थाको निराकरण हुँदैछ। त्यस्तै गरी करोडौँ सम्पत्ति भएको विद्यालयलाई 10 लाख रुपियाँ दिएर आफ्नो नाममा गराइएकोले जनताको आहत भएको छ। जितपुर स्थित माविको जग्गा दक्षिणतर्फ पश्चिमतर्फ व्यक्तिले मिचेको अवस्था छ। जितपुर माविको तीनतिर सटर रहेको हैकमवाला व्यक्तिले तीन तीनवटा सम्म सटर प्रति महिनाको 4000 विद्यालयलाई बुझाउने र व्यक्तिलाई प्रति महिनाको 12 देखि 15,000 रुपियाँसम्म भाडामा दिई बिचौलिया बनेर भाडा खाएको देखिन्छ। बिचौलियालाई हटाएर वास्तविक प्रयोगकर्तालाई चलेको मूल्यमा भाडामा दिन वा टेन्डर मार्फत भाडा लगाउन नगर कार्यपालिका, वडा कार्यालय, विद्यालय समेतलाई निर्देशन दिने निर्णय होस् भन्न चाहन्छु। त्यस्तै गरी जितपुर मावि जग्गाको नक्साङ्कन गरी हेर्नको लागि जितपुर मावि जुन 10 लाख रुपियाँ वडा नगरपालिका समाजसेवी व्यापारीहरूबाट जुटाई फिर्ता गरी विद्यालयको नाम जितपुर मावि वा गढीमाई मावि नाम राख्ने निर्णय गरियोस्। सम्भवतः छिटो कार्य गरी अगाडि बढ्न नगर कार्यपालिकालाई निर्देशन दिने निर्णय होस् भन्न चाहन्छु। खानेपानीको विषयमा पहिले कुरा आइसकेको हुँदा त्यसलाई मैले दोहोऱ्याउन चाहिनँ। आज त्यही सार्वजनिक जग्गाको विषयलाई खोज्दाखेरि जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षलाई झुटो मुद्दा लगाई फसाइएको अवस्था छ। यो सार्वजनिक जग्गा भनेको के एउटा 7 नम्बर वडा अध्यक्षको मात्र हो? त्यसको दायित्व जीतपुरसिमरा उपमहानगरपालिकाले लिनुपर्ने हो कि होइन?
जीतपुरसिमरा वार्ड नम्बर 11, 12, 19, 20 मा अत्यधिक लगभग 200 बिघाभन्दा माथि गोलभेडा खेती छ। आज किसानले भाउ नपाएर रोइरहेछन्। आज हामी स्थानीय सरकार मूक दर्शक मात्रै भएछौँ। यसको लागि स्थानीय सरकारले बजार व्यवस्थापन र कोल्ड स्टोर स्थापनाको लागि ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै आज किसानले यही हामी जितपुर सिमराबाट डिएपी पाउने 2500 बोराको 3500मा व्यापारीहरूबाट किन्नु पर्ने अवस्था देखिएको छ। त्यस्तै हाम्रो जीतपुरसिमरा 11मा व्यापक तरकारी र मकै खेती व्यापक भइरहेको छ, जसमा रासायनिक मलको खपत बढी देखिएकोले मल कोटा बढाएर दिनुहुन सभामुख ज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। नगर शिक्षक, नगर स्वास्थ्य कर्मीको नियुक्ति गरी नगरको शिक्षामा गुणस्तरीय बनाउन तथा बन्द 14 नम्बर वार्ड स्वास्थ्य चौकी लगायत अन्य स्वास्थ्य चौकी सञ्चालनमा ल्याउन सभा अध्यक्षज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। नगरभित्र भएको उद्योगहरूमा नगर ऐन बनाई फोहोर व्यवस्थापन तथा नगरको जनतालाई श्रममा पहिलो प्राथमिकतामा राखी रोजगारी सिर्जना गराउने वातावरण मिलाउन ध्यान आकर्षण गराउन चाहन्छु।
हमनी के बड़ा दिक्कत हो गइल बाटे स्कूल के एथी के है वार्डा के दूगो एहबरा केहू में क के भोला जी बनवाई। अब हमनी के दुख बाल बच्चा के छोड़ा दी का तो छोटा छोटा लड़का जाता रोड पर, आ रोड पर जाता तो किचड़ाए के डर लगता, किचड़ा जाई तो यह बेरा जेकर लाल जाई से एकर फेन लौट के ना आई। आ पैसा के मुंह देखी लोगन न हमरा लड़का सन के पास पालन पोषण ओकनी के पढ़ाई गुनाई ला ओकनी के तनी तेज बनाई लोगन। ए बेरा अमीर आदमी बा तो उ जाता ओकर बाल बच्चा देश विदेश कहीं बोर्डिंग में पढ़ता, आ गरीब के बाल बच्चा एह बेरा उ स्कूले में न जाई तो उ स्कूल के एह बेरा काहे रोका लाग गइल बा, काहे मुद्दा हो गइल बा, ओकरा के तनका अपने फरियाई लोगन आ फरिया के आ एह बेरा स्कूल चालू हमर कर दी लोगन। वार्डा बनता तो रुकल बाटे, तो वार्डा के रोकले बा? नितनपुर के सदस्य बड़न, उ रोकले बड़न तो उनका के खड़ा करी। एह बेरा पूछ ली लोगन जे एह बेरा बने दिहन कि ना बने दिहन, दूगो में एगो कहस। हमरा इहे कहे के बा।
टाङ्गिया बस्ती हाइवेदेखि चाहिँ ककरीसम्म त्यहाँ कालो पत्री साह्रै दुःख, बर्खा मासमा निजगढ जान यता पिलुवा डगा सिमरा आउन पनि त्यहाँको जनतालाई साह्रै गाह्रो परेको हुनाले त्यहाँ चाहिँ मेयर साहबलाई, उपमेयर साहबलाई, यहाँ हाकिम साहबलाई म प्रेमबहादुर गोलेको तर्फबाट म अनुरोध गर्दछु। र 32 सालदेखि हामी त्यहाँ बसोबासो गरेको टाङ्गिया बस्तीको जनता अझसम्म जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको भन्ने चाहिँ अब भनाइ छ नेताजीहरूको। हामी 32 सालदेखि बसेको अझसम्म मेरो भन्ने प्रमाण जनताले पाएको छैन। त्यहाँ नापी गरी लाल पूर्जा पाउनुपर्छ भन्ने त्यहाँको जनताको माग छ। र जङ्गल बिचको बस्ती डेलिभरी केस गर्दाखेरि कति महिलाहरूले त्यहाँ चाहिँ ज्यान गुमाइरहेछ। एउटा एम्बुलेन्सको पनि व्यवस्था छैन हाम्रो त्यहाँ, एउटा एम्बुलेन्सको व्यवस्था हुनु पर्यो र धेरैले त्यहाँ महिलाहरूले ज्यान गुमाएको छ। र त्यस कारणले गर्दाखेरि टाङ्गिया बस्तीमा शान्ति सुरक्षा छैन। शान्ति सुरक्षाको लागि पनि त्यहाँ एउटा पोस्ट चाहियो, त्यो पनि छैन। स्वास्थ्य, शिक्षा, कृषिमा पनि त्यहाँ चाहिँ हाम्रो दुर्गम क्षेत्रमा जस्तो भइरहेछ। अब नाम चाहिँ जितपुर सिमराका 16 नम्बर वार्ड, तर दुर्गम छ हामी त्यहाँ, साह्रै हामीलाई दुःख छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा विद्यालय अहिले चाहिँ 10मा चाहिँ चलाउनु पर्ने छ। त्यहाँ चाहिँ अब बस्ने विद्यार्थी बस्ने ठाउँ छैन, त्यसको लागि पनि बजेट छुट्याउनु पर्छ यो आजकै सभाले। र अब हामी त 16 नम्बर वारी र पारे पनि डगादेखि महेन्द्रनगर पुछार जाने त्यहाँ पनि बाटो, खेतको बाटो साह्रै हिलो छ। 8 किलोदेखि सखुवाघर जाने बाटो पनि त्यस्तै बर्खामा हिँड्नु नसक्ने अवस्था छ, गाडी घोडाहरू पनि हिँड्नु नसक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि 16 नम्बरलाई पनि अलिकति जनसङ्ख्या धेरै छ, तर जनसङ्ख्या पनि कसरी हाम्रो अहिले 4752 जस्तो छ। पहिलाको निर्वाचनमा तपाईँको त्यहाँ चाहिँ 7000 चान्चुन चाहिँ त्यहाँ भोटर थियो, त्यो भोट कहाँ गयो होला, कसरी हरायो होला? अहिले जनसङ्ख्या बढ्दैछ, उमेर पुग्दैछ। त्यही हाम्रो 2200 फेरि टाङ्गिया बस्तीमा छ, अहिले 4700 मात्रै सबै वारी र पारी गर्दाखेरि त्यहाँ पनि यहाँ चाहिँ अब आज मेयर साहब, उपमेयर साहबको ध्यान जाओस्। तर टाङ्गिया बस्तीलाई छुट्टै 88 लाख छुट्याएको छ, त्यो आज कहाँ चाहिँ अड्किरहेको छ? यहाँ हाम्रो 16 नम्बरको अध्यक्षज्यू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, त्यसको काम किन भएन? त्यसको काम छिटोभन्दा छिटो हुनु पर्यो। अब चाहिँ तपाईँको आज त चैतको 9 गते गइसक्यो, अब वैशाख जेठ असारदेखि त पानी परिहाल्छ, झरी हुन्छ, त्यो विकास निर्माण खोलामै फाले जस्तो हुन्छ। त्यसको लागि चाहिँ अलिक छिटो छरितो हुनु पर्यो। त्यहाँ एउटा चाहिँ हाम्रो टाङ्गिया बस्तीमा बजार व्यवस्थापन पनि हुनु पर्यो। अनि बुढाबुढी चाहिँ बच्चा के अरे बुढाबुढीहरूको अपाङ्गहरूको भत्ता पनि तपाईँको गरिमा ब्याङ्कले कोहीको 50 रुपियाँ, कोहीको 500, कोहीको 600, कोहीको चाहिँ एकजनाको 1800, एकजनाको 3000, यो कसरी काट्यो होला? यो बुढाबुढी आँखा नदेख्ने कान नसुन्ने बुढाबुढीको त्यो भत्ता पनि अहिले त नगरको साधन छ। पहिला डुमरमा साधु हुँदाखेरि कृष्ण चौधरी र तपाईँको माधव भन्नेले टाङ्गिया बस्तीमा लगेर बुढाबुढीको भत्ता दिन्थ्यो। अहिले सिमरा आउनु पर्दाखेरि बिचरा आँखा देख्दैन, कान सुन्दैन, त्यस्तोहरूले 300 रुपियाँ अटो भाडा तिर्नुपर्छ। त्यो पनि एकदम नै त्यहाँ हाम्रो अप्ठ्यारो स्थिति छ। यो कुरोलाई अलिकति यहाँ चाहिँ आज हाम्रो मेयर साहब, उपमेयर साहब सबैले चाहिँ अलिकति त्यसको लागि चाहिँ अलि ध्यान जाओस्।
हाम्रो असारैमा बाढी आएको बेलामा उपप्रमुखलाई पनि गएर हामी जानकारी गराएको थियो, तर हेर्न पनि गएको थियो। अहिलेसम्म त्यो बालगङ्गा त्यो बङ्गरी पुल भन्ने तटबन्धन भएको छैन, अहिलेसम्म भत्केको जस्ताको त्यस्तै छ। अनि हाम्रो पर सालको बजेट वार्डमा 44 लाख कि 45 लाख थियो, तर 31 लाखमा लागेको छ टेन्डर, यसपालि पनि थपेको छ। अरू पैसा कहाँ गयो हामीलाई जानकारी हुनु पर्यो। बेङ्गाई खोलाको तपाईँ पुल हेर्नुहोस्, जीर्ण अवस्थामा छ त्यो रजैया सडकको, त्यसमा पनि हाम्रो मेयर साहेबको ध्यान जानु पर्यो। अनि हाम्रो के भनिरहेछ त्यो 25 लाख एउटा एउटा छुट्याउनु भनेको छ नि, ठिक छ, 25 लाख हामी कुनै शिक्षक दुई तिनवटा छुट्याएको छ, तर त्यो काम बेलामा हुनु पर्यो। टेन्डर लगाउनु धेरै ढिलो गर्छ, कामै हुन सक्दैन। अनि त्यो लगाएको त्यत्रो पैसा के काम? अनि हाम्रो 13 नम्बर भनेको उतातिर धेरै मकै र धान हुने हो। हाम्रो उतातिरको लागि अलि डिएपी मल बेलामा पहल गरिदिनु पर्यो। अनि एउटा के छ भने तपाईँको स्कुलमा अलिकति जास्ता उ भएको छ प्वालहरू, त्यसलाई ढलान गराइदिने हो कि जास्ता फेरिदिने हो कि?
शिक्षा, स्वास्थ्य, रोजगारी। शिक्षा त हामी दिइरहेछौँ। शिक्षा 10, 11, 12 पढेर विद्यार्थीहरूले के गरेका छ त? हामीले कहिले पनि तथ्याङ्क लिएको छैन। के गर्न खोज्या, के गरेका छ दलितहरूले, के गरेका छ? 11, 12 पढेर त्यही यो सडकमा के गर्ने हो? जुवा तास त्यस्तै खेलिरहेछ नि त। तिनीहरूलाई तथ्याङ्क लिएर तिनीहरूको भविष्यको लागि हामीले नगरपालिकाले के कदम चालेको छ त्यो हामीले नगरसभाबाटै नै हाम्रो नगर प्रमुख र उपप्रमुखलाई ध्यान आकर्षण गर्न चाहन्छु। स्वास्थ्यमा त हामी त स्वास्थ्यमा पनि भनेको छौँ कि स्वास्थ्यमा निःशुल्क हामीले औषधि वितरण गरिरहेछौँ, तर हामीले हेरिरहेछौँ कि औषधि नै छैन। त्यहाँ जाँदाखेरि औषधि नै पाउँदैन। पूर्ण औषधि हाम्रो नगरपालिकाबाट प्रत्येक वार्डमा पठाइदिनु पर्यो। यो पनि भयो। रोजगारीको उसमा हामीले कतिको रोजगारी हाम्रो नगरपालिकाले हाम्रो दलित, पीडित र जनजाति सबैलाई कतिको पर्सेन्टमा हाम्रो नगरपालिकाले तथ्याङ्क लिएर गर्नुभएको छ, त्यो पनि नगरसभाबाट नै हाम्रो नगर प्रमुख उपप्रमुखबाट मुखबाट सुन्न चाहन्छु। र एउटा कुरो, हाम्रो जीतपुरसिमरा उपनगरपालिका वार्ड नम्बर 15 मा हाथीसारको जग्गा त्यस्तै अल्पत्र छ, त्यहाँ केही भएको छैन। त्यहाँ साना किसानले पनि आफ्नो कब्जा जमाएको छ, त्यहाँ डुडेडीले पनि कब्जा जमाएको छ। त्यो हाम्रो के हुने हो, भविष्य त्यसको के हो, त्यो पनि हाम्रो खुलस्त गरिदिनु नगरसभाबाट पनि नगर प्रमुख उपप्रमुखबाट म मुखबाट सुन्न चाहन्छु। एउटा छ के भने कृषिमा आधारित पनि डुमरवाना छ, किनभने डुमरवाना एउटा मिल्क एरिया पनि भन्छ त्यसलाई। अनि मिल्क एरिया भनेर मात्र भएन नि, मिल्क एरियालाई तथ्याङ्क लिनु पर्यो नि, कतिले गाई भैँसी कतिले पालिया छ, कतिलाई दिनुपर्ने उपदानहरू कहाँबाट दिने हो, कसरी दिने हो, कुनलाई दिने हो, त्यो सबै मिलाउनु पर्यो। हाम्रो भनेर मात्रै भएन। एउटा कुरो कृषि भनेको त हाम्रो मकै नै मकै भएको खेत हो, त्यहाँ एउटा खोला छ, त्यो खोला पनि सरसफाइ कहिले हुँदैन। एकचोटि गरेका थियो डुमरवाना 15 का कृषकहरूले, त्यसको पैसा नै निकासा भएको छैन।
प्रस्तुत संशोधित बजेटमाथि उठेका प्रश्न तथा जिज्ञासाको सभाका उपाध्यक्ष भोला प्रसाद अधिकारीले जवाफ दिएका थिए।
आफूलाई लागेका, आफू प्रष्ट हुन खोजेका विषयहरूमा केही सवालहरू उठाउनु भएको छ, जसमध्ये हामीले प्रस्तुत गरेको अनुमानित बजेटमा केही रकम घाटा बजेट जस्तो जुन देखिएको छ त्यसको पूर्णता कसरी हुन्छ भन्ने पनि सवाल आएको छ। हामी यो आर्थिक वर्षको अहिले चैत्र महिनाको करिब आधा आधीमा पुगेका छौँ। अहिले हामीसँग आन्तरिक स्रोतबाट आउने अपेक्षा गरिएको ठुलो रकम आउने समय नै अहिले बाँकी छ। आशा गरौँ त्यो हाम्रो लक्ष्य अनुसार कहीँ मिट हुन सक्छ कि अहिले समयभन्दा अगाडि नै आत्तिहाल्नु नपर्ला। हेमबहादुरजीले नगर प्रहरीको कुरा पनि गर्नुभएको छ। बरु अहिले नगर प्रहरी जति छ त्यति नै ठिकै छ। थप नगर प्रहरीमा लाग्ने खर्चहरू बरु त्यताबाट अरू शीर्षकमा खर्च गर्न पाए, अत्यावश्यक शीर्षकमा खर्च गर्न पाए हुन्थ्यो भन्नुभएको छ। तत्सम्बन्धमा शोचनीय विषय छ, हामी छलफल गरौँला। यद्यपि थप नगर प्रहरीका लागि आवश्यक प्रक्रियाहरू अगाडि बढिसकेको अवस्था। इन्दलजीले उठाउनु भएको छ बकुलिया खानेपानीको कुरा। बकुलिया खानेपानी योजना धेरै वर्ष अगाडि, करिब करिब 24 वर्ष अगाडि खानेपानी ट्याङ्की, त्यसको बोरिङ, आवश्यक विद्युतीय कुराहरू सबैको तयारी भएर पनि सञ्चालनमा आइरहेको थिएन। एउटा समितिले, एउटा उपभोक्ता समितिले करिब 22 वर्ष बिताइसकेर पनि केही नभएपछि हामी आउने बित्तिकै केही समय त हामीलाई पनि लाग्यो। फेरि पनि हामीले एउटा त्यो सञ्चालन उपभोक्ता समिति फेरि गठन गरेर त्यसको विस्तृत सर्वे गराएर अहिले हामी त्यसलाई काम गराउने टेन्डर समेत गरी अहिले प्रतीक्षाको घडीमा छौँ। अब छिट्टै नै त्यो खानेपानीले सेवा प्रवाह गर्ने समय आउँदैछ। कमसेकम हामी त्यो सुरुवात गर्ने अन्तिम समयतिर आइसकेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब बकुलिया, जितपुर लगायतका स्थानहरूमा त्यहाँबाट उपभोक्ताहरूले त्यो बकुलिया खानेपानीबाट स्वच्छ खानेपानी प्राप्त गर्नुहुनेछ। त्यसै गरी अरू विकास निर्माणका कुराहरू पनि आएका छन्। सीताजीले पनि जितपुर वडा नम्बर 7सँग जोडिएर सार्वजनिक जग्गा संरक्षण लगायतका धेरै कुराहरू उठाउनु भएको छ। ती कुराहरू कार्य गर्दै जाने कुराभित्र पर्छन् र केही कुराहरू मेयर साहबले पनि सम्बोधनमा भन्नुहुनेछ। गोलभेडा खेरै जाला जस्तो भइसक्यो, न्यून मूल्यमा बिक्री गर्नुपर्ने अवस्था छ। हामी पनि घुम्दै जाँदाखेरि त्यहाँ हेर्छौँ, उहाँले सुरेशजीले भन्नुभयो जस्तै झन्डै 200 भन्दा बढी बिघामा तरकारी खेतीहरू लाग्छ त्यहाँ, जसमध्ये अहिले गोलभेडा मात्रै पनि 200 बिघाभन्दा बढीमा गरिएको कुरा गर्नुभएको छ। अब त्यसको चाहिँ नि कोल्ड स्टोर नभएको कारणले अहिले उत्पादन अहिले नै बिक्री गर्दाखेरि अत्यन्त न्यून मूल्यमा बेच्नुपर्ने बाध्यता किसान साथीहरूलाई परेको छ। त्यसका लागि हामीले कोल्ड स्टोरका कुराहरू पनि धेरैचोटि गरिरहेका छौँ। त्यो कुरामा सफलता प्राप्त गर्न सकेका छैनौँ। यद्यपि हाम्रो ध्यान कोल्ड स्टोर बन्नुपर्छ भन्नेमा चाहिँ छ। अब त्यो बनाउन पनि कुनै राम्रो बलियो संस्थाहरू सहकार्य गर्ने भनेर आइसक्नु भएको छैन। हामी आफैले बनाउँदाखेरि अरू वार्डका केही फेरि विकास निर्माणका कुराहरूलाई घटाउनु पर्ने हुन्छ। त्यो गरिहाल्न अहिले आँट नभएर पनि कोल्ड स्टोरको छुट्टै योजना बनेको छैन। सकभर आउने आर्थिक वर्षमा त्यसलाई समेटेर गएर केही न केही राम्रो गर्ने प्रयास हामी गर्नेछौँ। 23 नम्बरमा आब्दाजीले भन्नुभएको छ त्यहाँ स्कुलको धेरै समस्या छ। 6 लेन रोड वारिपारी गर्नुपर्ने, जनसङ्ख्या एकातिर बस्यो अर्कोतिर विद्यालय सञ्चालन भइरहेको छ, त्यसले अत्यन्त कठिनाई ल्याइरहेको छ। त्यसका लागि एकातिर बनेको स्कुल विभिन्न कारणले सम्पन्न हुन सकिराखेको छैन। त्यहाँ अलिकति आन्तरिक गुणस्तरका कुराहरूलाई लिएर आन्तरिक कलह अलिकति बढेको कारण त्यो सम्पन्न हुन नसकेर ससाना विद्यार्थी भाइबहिनीहरू वारिपारी गर्दाखेरि वास्तवमा डरलाग्दो अवस्था छ। त्यसलाई हामीले छिट्टै नै त्यो यता रोडदेखि पारिपट्टि भएको अधुरो भवन जुन छ, जहाँ केही कामहरू गर्न बाँकी छ, त्यसलाई छिट्टै नै हामीले पूर्णता दिएर बच्चाहरूको सुरक्षासहितको गुणस्तर शिक्षा दिनका लागि हामीले काम गर्नेछौँ। त्यो हाम्रो त्यो कुरा त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ।
प्रेमबहादुर गोलेजीले राख्नुभएको जग्गा पूर्जाका कुराहरू छन्, एम्बुलेन्सका कुराहरू छन्, त्यहाँ बाटो पहुँचका कुराहरू छन्, विद्यालयमा कक्षा थप गर्दै जाने, हामी आएपछि नै विद्यालयमा कक्षा थप गर्दै जाने निर्णय गरेका छौँ। सो अनुसारको भवन कोठाहरू पुगिरहेको छैन भन्ने कुराहरू पनि आएको छ। शान्ति सुरक्षाका कुराहरू पनि उठाउनु भएको छ। अस्ति नयाँ आउनुहुने एसपी साहबसँग मैले अलिकति प्रसङ्ग उठाएको पनि थिएँ। अब उहाँहरूको आफ्नै किसिमको समस्या बताउनु भएको छ। यो विकास निर्माणका कुराहरूमा अत्यावश्यक कुराहरू जुन प्रेमजीले उठाउनु भएको छ त्यसमा हाम्रो ध्यान पुगेको छ। हामीले उहाँले उठाउनुभएका कुराहरू त्योभन्दा बाहेकका अरू कुराहरू पनि जुन तत्काल गर्न पर्ने देखिन्छ त्यसमा हामीले हाम्रो बजेटको दायराभित्र रहेर कति गर्न सक्छौँ त्यो केही न केही तपाईँलाई आभास हुने गरी हामी त्यो सेवा प्रवाह गर्ने छौँ। त्यो प्रतिबद्धता मैले यहाँबाट व्यक्त गर्छु। बाल उनले हरि थनेजीले, आदरणीय हरि थनेजीले कुरा उठाउनु भएको छ। गत वर्षको बाढीले बालगङ्गाको ड्याम भत्काएर पानी गाउँमा पस्यो। अब म पनि हेर्न गएँ, सायद मेयर साहब पनि जानुभयो। त्यहाँ हेरिसकेर त्यसलाई तत्काल त्यो भत्किएकोलाई बाँध्नको लागि, त्यो बन्द गर्नलाई निर्देशन पनि भएको हो। अब कुन प्राविधिक कारणले त्यो पुरिएन अथवा त्यो बाँध बाँधिएन र फेरि पनि बर्खा आउने क्रममा छ, त्यो बर्खा आउँदा त्यहीँबाट पानी बगेर फेरि गाउँलाई क्षति गर्न सक्छ। अब यो गरिमामय नगरसभामा हरिजीले उठाउनु भएको जुन कुरा छ यो तत्कालै हामीले त्यहाँ प्राविधिक खटाई त्यो जुन भत्किएको बाँध छ त्यसलाई पुर्नको लागि र पानीको खतराबाट गाउँलाई बचाउनको लागि हामी कोसिस गर्नेछौँ। मलको कुराहरू पनि आएको छ। मलको बारेमा यहाँहरूलाई थाहा छ, मल सङ्घीय अनुदानबाट आउने गर्छ। त्यो त्यहाँबाट आएको मललाई हामीले हाम्रो 24वटा वडामा कृषि धेरै हुने र नहुने वडाहरूलाई विभाजन गरेर कम र बेसको आधारमा हामी मल वितरण गर्छौँ। त्यसो गर्दा पनि मल पुगिरहेको अवस्था छैन, यो समस्याकै रूपमा छ। यसलाई साथीहरूले कुरा उठाउनु भएको छ। यसलाई हामीले आउने समय जुन मल आउँछ त्यसमा अझै कसरी राम्रो गरी वितरण प्रक्रियालाई अगाडि बढाउन सकिन्छ त्यो बारेमा 15को कुरा पनि रामेश्वरजीले उठाउनु भएको छ। मकै खेती हाम्रो चाहिँ एउटा गौरवमय मकै खेती हुन्छ, लगायतका अन्य तरकारी खेती हुन्छ। त्यो भूगोलहरूलाई समेटेर मलका व्यवस्थापनमा अझ बढी के गर्न सकिन्छ, राम्रो के गर्दा हुन्छ त्यो बारेमा हामी सल्लाह गर्नेछौँ, त्यही अनुसार काम गर्नेछौँ। मोटामोटी यहाँहरूले उठाउनुभएका कुराहरूमा मैले अलिकति जो टिपेको थिएँ त्यो कुराहरू यहाँहरूलाई बताएँ। आदरणीय नगरसभा सदस्यज्यूहरू, यो गरिमामय 11औं नगरसभामा हामी आइपुग्दा अघि मैले बजेटका कुराहरू गरेँ। हाम्रा दलीय प्रतिनिधिका रूपमा रहनुभएका आदरणीय नगरसभा सदस्यज्यूहरूले शुभकामनाका मन्तव्य व्यक्त गर्दै गर्दा, सबैजनाले व्यक्त गर्दै गर्दा सबैको एउटै सोच, एउटै चिन्ता, एउटै कुरा, नगरमा शान्ति सुव्यवस्था सहित सौहार्दपूर्ण वातावरणमा तमाम जनप्रतिनिधिहरूले राय सल्लाह सुझाव जे जे लिनु छ लिएर त्यसलाई व्यवस्थापन गर्दै हाम्रा आन्तरिक आफ्ना व्यक्तिगत कुराहरूलाई थाँती राखेर यो नगरको विकास र समृद्धिका कुरामा सबै एकजुट भएर लागौँ, यसैमा सबैको भलाइ छ भन्ने कुराहरू सबैले गर्नुभएको छ। त्यसलाई मैले पनि समर्थन गर्दै यो साथ र सहयोगको आउने दिनमा पनि अपेक्षा गर्दै हामीसँग रहेको हाम्रो कार्यकाल भनेको त 5 वर्ष हो। अब हामी तेस्रो वर्षको अन्तिममा आइपुगेका छौँ। महिनाको हिसाबले हाम्रो 3 वर्ष सिद्धिसक्यो, चैत टेक्यो, महिना सिद्धियो। अब 29-30 गते पुग्दाखेरि दिन पनि 3 वर्ष सकिन्छ, बाँकी त 2 वर्ष हो। हामीले अघिल्लो 2 वर्ष संयमतापूर्वक चल्यौँ, अहिलेको 1 वर्ष अलि उछलकुदमा चल्यौँ, अबको 2 वर्ष हामी शान्तिपूर्ण चलेर अनि नगर समृद्धिका कुरामा अझै सुदृढ भएर अगाडि लाग्नेछौँ। र हामीले 5 वर्ष काम गरेर निक्लिँदै गर्दा यो नगरका जनताले यो 5 वर्षको यो काम गर्न आएको टिमले, राजन पौडेलको नेतृत्वको टिमले, भोला अधिकारी पनि भएको नेतृत्वको टिमले यो 125 जना मध्ये अहिले हामी लगभग 120 जना छौँ। यो हाम्रो टिमले र हामीलाई सहयोग गर्ने अहिलेका हाम्रा प्रमुख प्रशासकीय अधिकृत शान्तिराज प्रसाईजी समेत योभन्दा अगाडि आउनुहुने प्रमुख प्रशासकीयजीहरू अनि कर्मचारी तमाम मित्र साथीहरूको टिमले यो नगर समृद्धिमा ठुलो काम गर्नुभएछ भनेर भनिदिने वातावरण बनाउनेतर्फ हामी सबै लागौँ।
बजेट तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिएसँगै सभा अध्यक्ष पौडेलले संशोधित बजेटलाई निर्णयार्थ प्रस्तुत गरेका थिए।
अब म निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु। यो बजेटको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, पक्षमा नहुने सदस्यहरूले हुँदैन भन्नुहोला र तटस्थ बस्ने सदस्यहरूले मत दिन्न भनेर भन्नुहोला।
प्रस्तावको पक्षमा सभाका सम्पूर्ण सदस्यले मत व्यक्त गरेसँगै सर्वसम्मत रूपमा प्रस्ताव पास भएको घोषणा गरिएको थियो।
यो प्रस्तावको पक्षमा नै सम्पूर्ण सदस्यहरूको मत व्यक्त भएको हुँदा सर्वसम्मत रूपमा यो प्रस्ताव पास भएको घोषणा गर्न चाहन्छु।
प्रस्ताव पास भएसँगै उत्साहित देखिएका सभाध्यक्ष पौडेलले समापन मन्तव्य मार्फत सार्वजनिक जग्गा संरक्षणदेखि स्वास्थ्य र शिक्षामा उपमहानगरपालिकाले उल्लेख्य काम गरेको बताएका छन्। त्यसमा वडा अध्यक्षहरूको भूमिकाको उनले प्रशंसा गरेका छन्।
खास गरेर सार्वजनिक जग्गा संरक्षणको सन्दर्भमा जीतपुरसिमरा उपमहानगरपालिकामा हामी आइसकेपछि उल्लेख्य कामहरू भएको छ, तर कामहरू पुरा भएको छैन। खास गरेर जितपुरको सन्दर्भमा 7 नम्बरका वडा अध्यक्षले जग्गा संरक्षणको सन्दर्भमा उल्लेखनीय सकारात्मक भूमिका नै खेल्नु भएको छ। म त्यो कुराहरू यहाँ सभा समक्ष राख्न चाहन्छु। सँगसँगै हाम्रो यो कार्यकालको बिचमा थुप्रै वडा अध्यक्ष लगायत त्यहाँका जनप्रतिनिधिहरूले बाटोहरू क्लियर गर्ने, साइट क्लियर गर्ने र विकास निर्माण गर्ने सन्दर्भमा यताउति नहेरिकनै एउटा त्यो योजनालाई कसरी सम्पन्न गर्न सकिन्छ भनेर उल्लेखनीय हिसाबले नगरपालिकाको तर्फबाट काम गर्नुभएको छ। म खास गरेर वडा नम्बर 7 को वडा अध्यक्ष, 5 को वडा अध्यक्ष, 11 को वडा अध्यक्ष, 12 को वडा अध्यक्षज्यूहरू जुन यो क्षेत्रमा हाम्रो चाहिँ खास गरेर सम्पूरकका योजनाहरू पनि सञ्चालित भइरहेको छ। त्यसै गरी सघन सहरीको योजनाहरू सञ्चालन भइरहेको वडा नम्बर 8, त्यसै गरेर वडा नम्बर 20 लगायतका वडा अध्यक्षहरूले जुन खालको भूमिका, जनप्रतिनिधिले जुन खालको भूमिका खेल्नु भएको छ, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सँगसँगै कतिपय सन्दर्भहरूमा स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र लगायतका सन्दर्भहरूको निकासमा पनि जुन जनप्रतिनिधिहरूले जुन सहयोग गर्नुभएको छ, यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु।
उनले दशौं नगरसभाका विषयमा संवैधानिक तथा कानुनी परिस्थितिमा अदालतबाट भएको निर्देशनात्मक फैसलासहित रिट खारेज भएको उल्लेख गर्दै अदालतको निर्देशनात्मक आदेशलाई उपमहानगरपालिकाले अक्षरशः पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
जीतपुरसिमरा उपमहानगरपालिकामा संवैधानिक कानुनी हिसाबले दशौं नगरसभामा एक खालको स्थिति हुन गयो र त्यसको पनि अहिले पछिल्लो निर्देशनात्मक फैसलासहित रिट खारेज भएको छ। त्यो निर्देशनात्मक अदालतको आदेशलाई हामी अक्षरशः पालना गर्ने प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। यो नगरसभाले हामी सबै जनप्रतिनिधिहरूले पालना गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
उनले आगामी बजेट तथा कार्यक्रम कार्यतालिका अनुसार केन्द्रित हुन आह्वान गर्दै उपमहानगरपालिकाको बैठकमा तयारीसहित पहिलो प्राथमिकतामा राखेर प्रस्तुत हुन आग्रह गरेका छन्।
आगामी बजेटहरू, कार्यक्रमहरू कार्यतालिका अनुसार तपाईँ हामी सबै त्यसमा केन्द्रित हुनलाई पनि म सम्पूर्ण जनप्रतिनिधिलाई आग्रह गर्न चाहन्छु। हामीमा एउटा समस्या के देखिएको छ भन्दा बैठकहरूमा जाँदा हाम्रा राम्रैसँग कुराकानीहरू, एक खालको बहसहरू हुन्छ, त्यसपछि समयमा बैठकमा उपस्थित हुने र त्यसमा सक्रिय सहभागिता हुने, बैठकमा पुग्नुभन्दा अगाडि गर्नुपर्ने होमवर्कहरू, तयारीहरू नभइकन प्रस्तुत हुने प्रकारका समस्याहरू, चाहे कार्यपालिका होस्, चाहे विषयगत समितिहरूमा पनि त्यो प्रकारको त्यति राम्रो विषयगत समितिको अभ्यास त भएको छैन, हुँदाखेरि त्यो प्रकारका कुराहरू देखिएको छ। त्यसो हुँदाखेरि सम्पूर्ण जनप्रतिनिधिहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यो विषयहरूमा केन्द्रित हुनलाई भएर छलफल गर्नको लागि र नगरपालिकाका बैठकहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नको लागि पनि मैले आग्रह गर्न चाहन्छु। नर्मल्ली हाम्रो के हुन्छ त भन्दा छलफलका कुराकानीहरू हुँदाखेरि अरू कुराहरू अलि बढी प्रायोरिटीमा पर्ने जस्तो, तर नगरपालिकाका बैठकहरू, नगरपालिकाका छलफलहरू चाहे औपचारिक होस् चाहे अनौपचारिक होस्, त्यसमा चाहिँ समयहरू चाहिँ ननिकाल्ने प्रकारका समस्याहरू हामीहरूले चाहिँ बेहोरेका छौँ र त्यो कुराहरूलाई हामीले करेक्सन गर्न सक्यो भने हाम्रो नगरसभा आज जसरी भइराखेको छ योभन्दा अझै राम्रोसँग हामी नगरसभा गर्न सक्छौँ। सबै कुराहरूका तयारी गरेर, खास गरेर हामी चाहिँ जिरो आवरमा पुगेर मात्रै तात्ने, त्यहाँ गएर मात्रै सहमति सहकार्यहरूको अन्तिम निर्णय गर्ने प्रकारका हाम्रो परिपाटीहरू छ। यो कुराहरूलाई, यो कार्यशैलीहरूलाई हामीहरूले सच्याउनुपर्छ। सँगसँगै जीतपुरसिमरा उपमहानगरपालिकाभित्र रहनुभएका सम्पूर्ण राजनीतिक दलहरूले जुन प्रकारको सहयोग जीतपुरसिमरा उपमहानगरपालिकालाई गर्दै आउनुभएको छ, त्यो प्रकारको सहयोगको पनि मैले यस नगरसभा मार्फत जीतपुरसिमरा उपमहानगरपालिकाले अपेक्षा गरेको छ। यो सभाको निर्णयहरूलाई कार्यान्वयन गर्नुपर्ने, बजेटहरूलाई कार्यान्वयन गर्नुपर्ने एकदमै पिक आवरको चरणमा पनि हामी प्रवेश गरिसकेका छौँ। त्यो कुराहरूलाई पनि हामीले ख्याल गरेर त्यो कार्यान्वयनमा पनि हामी दृढतापूर्वक लाग्नुपर्ने छ भने अर्को भनेको आगामी वर्षको अथवा 82-83 को बजेट निर्माणका पनि चरणहरू हाम्रा सुरुवात भइसकेका छन्। त्यो चरण पनि सुरुवात भइसकेको छ। यो सभा सिद्धिने बित्तिकै यो कार्यक्रमलाई प्रमाणीकरण गर्ने, प्रमाणीकरण गरेर कार्यान्वयन गर्ने, कार्यान्वयन सँगसँगै आगामी वर्षका बजेटहरू निर्माण लगायतका कामहरूमा पनि हामीहरू केन्द्रित भइहाल्न पर्ने चापको स्थितिमा छन्। यो कुराहरूलाई मनन गर्नको लागि म सम्पूर्ण नगरसभा सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। अब जुन सार्वजनिक जग्गा लगायतका विषयवस्तुहरू अहिले मैले पनि राखेँ, नगरसभाका सदस्य एवं 7 नम्बरको वडा अध्यक्ष चाहिँ प्रहरी हिरासतमा रहनुभएको कुरा औपचारिक लिखित रूपमा चाहिँ हामीहरूलाई जिल्ला प्रहरी कार्यालयले न्यायिक हिरासतमा रहेको कुरा चाहिँ हामीलाई जानकारी गराएको छ। म तपाईँहरूलाई त्यो विषय पनि जानकारी गराउन चाहन्छु र त्यो विषय पनि न्यायिक प्रक्रियाद्वारा त्यो पक्कै हल हुन्छ भन्ने कुराहरूको हामीले अपेक्षा गरेका छौँ भने सँगसँगै सार्वजनिक जग्गाका संरक्षण लगायतका विषयवस्तुहरूमा नगरपालिका दृढतापूर्वक अगाडि बढ्छ। सँगसँगै केही सटरहरू विभिन्न उसका सन्दर्भमा कुराहरू उठान गर्नुभएको छ, त्यो उठान एकदम जायज प्रकारको उठानहरू छ, तर त्यो सबै चिजलाई कार्यान्वयन गर्नको लागि सबै जनप्रतिनिधिहरू, सबै राजनीतिक दलहरूको एउटा समर्थनको चाहिँ आवश्यकता छ। यो प्रदूषण लगायतका इस्युहरू कतिपय यहाँ उठेका विषयवस्तुहरू प्रशासनिक प्रकारका विषयवस्तुहरू छन्। यहाँ हाम्रो सदस्य सचिव एवं प्रमुख प्रशासनिक अधिकृत जो हुनुहुन्छ उहाँले यो विषयहरूलाई सम्बोधन गर्नको लागि म चाहिँ प्रमुख प्रशासनिक अधिकृतज्यू मार्फत अनुरोध तथा निर्देश गर्न चाहन्छु र यति कुराकानीहरू राख्दै हाम्रो यो 11औं नगरसभाको पहिलो बैठक सँगसँगै यो नगरसभा यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।